एउटी केटी जसलाई युनिभर्सिटीमा पढ्न पनि दिइएन, कारण उनी महिला थिइन्। उनको परिवारसँग पढ्नको लागि तिर्ने पैसा थिएन। उनी चिसो कोठामा भोकै बसेर पढिन्, तर यिनले नै इतिहास रचिदिइन्। दुईवटा नोबल प्राइज पाउने उनी अहिलेसम्मकै एउटा व्यक्ति हुन्। उनको नाम हो म्यारी क्युरी। सन् 1867मा पोल्यान्डमा म्यारी क्युरीको जन्म भयो। त्यति बेला पोल्यान्ड रसियाको कब्जामा थियो र पोलिसमा पढ्नको लागि ब्यान्ड थियो। अझ महिलाहरूलाई युनिभर्सिटीमा एक्सेस निषेधित नै थियो। तर म्यारी क्युरीको बुवाले उनलाई घरमा नै पढाउनुहुन्थ्यो। विज्ञानका किताबहरू, म्याथमेटिक्सका किताबहरू पढ्दै म्यारी क्युरी हुर्किन्। म्यारी क्युरीको पढ्ने शैली स्पेसल थियो। जब उनी पढ्न थाल्थिन्, उनी सबै कुरा बिर्सिन्थिन्। उनी खान बिर्सिन्थिन्, सुत्न बिर्सिन्थिन्, संसार बिर्सिन्थिन् र एकाग्र भएर पढ्ने गर्थिन्। यही एकाग्रता, यही कन्सन्ट्रेसन नै उनको सबैभन्दा ठुलो हतियार बन्यो। म्यारी क्युरी युनिभर्सिटीमा पढ्न चाहन्थिन्, तर पोल्यान्डमा यो सम्भव थिएन। त्यसैले म्यारी क्युरी र उनको दिदीले मिलेर योजना बनाए। सबैभन्दा पहिला म्यारी क्युरीको दिदी प्यारिस जानेछिन्, प्यारिसमा 5 वर्ष पढ्नेछिन्। उनी पढ्दै गर्दा म्यारीले भने पैसा कमाएर दिदीलाई पठाउनेछिन् र जब 5 वर्षपछि म्यारीले पढ्नेछिन् र उनको दिदीले पैसा कमाएर उनलाई पढ्न सहयोग गर्नेछिन्। म्यारीले 5 वर्ष काम गरिन्, अरूको घरमा जाँदै काम गर्दै पैसा जोड्दै। उनी दिनभरि काम गर्थिन् र रातमा सेल्फ स्टडी गर्थिन्। थकान थियो, एक्लोपन थियो, तैपनि म्यारी रोकिनन् र फाइनल्ली 1891मा म्यारी पेरिस गइन् र त्यहाँको सर्बन युनिभर्सिटीमा म्यारी क्युरीले जोइन गरिन्। 650 विद्यार्थीमध्ये केवल 2 जना महिला विद्यार्थी थिए, तीमध्ये एक थिइन् म्यारी क्युरी। प्यारिसमा पनि म्यारी क्युरीको जीवन सहज थिएन। एकदमै चिसो कोठामा बसेर पढ्थिन्, कहिलेकाहीँ भोकै पनि पढ्थिन्। कोठामा पानी जम्थ्यो, चिसो हुन्थ्यो, तर पनि म्यारी रोकिनन्। म्यारी क्युरीको पढ्ने शैली स्पेसल थियो, जसलाई अचेल हामी डिप वर्क भनेर पनि भन्ने गर्छौँ। एकाग्रताको साथ पढाइ, कुनै पनि डिस्ट्र्याक्सन बिना, कुनै पनि डिस्टर्बेन्स बिना। उनी घन्टौँ घन्टासम्म पढ्ने गर्थिन्, कुनै डिस्ट्र्याक्सन बिना नै। उनी लाइब्रेरीमा पढ्थिन् र घर आउँथिन् र मैन बालेर फेरि पढ्न थाल्थिन्। उनको नोट लेख्ने पनि आफ्नै शैली थियो। उनी नोटहरूलाई कलर कोडिङ गर्थे, प्रत्येक च्याप्टरलाई विभिन्न कलरहरूले कोड गर्ने गर्थिन्। उनले साइन्सका कम्प्लेक्स थ्योरीहरूलाई सिम्प्लिफाइड तरिकाले आफ्नै शैलीमा लेख्ने गर्थिन् र सजिलैसँग एक्सप्लेन गर्न खोज्थिन्। यस्तो टेक्निकलाई अचेल हामी फेम्यान टेक्निक भनेर पनि भन्ने गर्छौँ। म्यारी क्युरीले पनि यसरी नै नोट बनाउने गर्थिन्। उनले विभिन्न रेडियो एक्टिभ केमिकल्सहरूसँग काम गरिन्। आज पनि उनको नोटबुकमा रेडियो एक्टिभिटी पाइन्छ र उनले साइन्सको, म्याथ्सको थ्योरी मात्र होइन, तिनलाई प्र्याक्टिकल्ली पनि अनुभव गर्ने कोसिस गर्थिन्। सन् 1998मा म्यारी क्युरी र उनका पति पायरे क्युरी ल्याबोरेटरीमा काम गरिरहेका थिए। म्यारी क्युरीले रेडिएसनहरू युरेनियमको एटम आफैबाट आउने भनेर डिस्कभर गरिन्, जुन कुरा योभन्दा अगाडि कसैले पनि डिस्कभर गरेका थिएनन् र उनले नै यसलाई रेडियो एक्टिभिटी भन्ने नाम दिइन्। यसबाहेक उनले दुईवटा इलिमेन्टहरू पनि डिस्कभर गरिन्, रेडियम र पोलोनियम। विज्ञानमा यति धेरै कन्ट्रिब्युसन गरे बापत उनलाई दुईवटा नोबेल प्राइज दियो, सन् 1903मा फिजिक्समा र सन् 1911मा केमिस्ट्रीमा। र इतिहासमा नै दुईवटा विषयमा दुईटा नोबेल प्राइज पाउने एउटै व्यक्ति सिर्फ म्यारी क्युरी मात्र हुन्। हामीले म्यारी क्युरीको जीवनबाट के सिक्ने त र उनको जीवनबाट के स्टडी टेक्निकहरू एडप्ट गर्ने त? पहिलो भनेको डिप वर्क। हामीले वर्किङ वा स्टडी टेक्निकको रूपमा डिप वर्कको बारेमा सुनेका हौँला। यो भनेको एकचोटिमा एउटा मात्र काम, पढाइ छ भने एकचोटिमा पढाइ मात्रै, फोनलाई साइडमा राख्नु पर्यो, नोटिफिकेसनलाई अफ गर्नु पर्यो र 1 वा 2 घन्टा विदाउट एनी डिस्ट्रक्सन पढ्नु पर्यो। करिब 2 घन्टाको डिप स्टडी 5 घन्टाको इन्टरप्टेड स्टडीभन्दा पनि पावरफुल हुन्छ। यसै गरी उनीबाट हामीले नोट टेकिङको बारेमा पनि इन्सपायर्ड हुन सक्छौँ। नोट बनाउने बेलामा कलर कोडिङहरूको प्रयोग गर्ने, किताबको कम्प्लेक्स थ्योरीलाई चाहिँ सिम्पल भाषामा नोटमा उतार्न खोज्ने र त्यो नोटलाई र हरेक थ्योरीलाई सिम्पल भाषामा एक्सप्लेन गर्न खोज्ने। ठुलो कन्सेप्ट छ भने त्यसलाई साना साना पार्टमा डिभाइड गरेर नोट टेकिङ गर्ने र त्यसलाई सिम्पल वेमा एक्सप्लेन गर्न सक्ने, सम्झिने मात्र होइन कि बुझ्न खोज्ने, जसलाई हामीले अचेल फेम्यान टेक्निक भनेर पनि भन्ने गर्छौँ।
फेमान टेक्निकको बारेमा पनि हामीले भिडियो बनाइसकेका छौँ र उनको जीवनबाट हामीले सिक्न सक्ने अर्को कुरा भनेको चाहिँ च्यालेन्जहरूबाट नडराउने। जीवन भनेको च्यालेन्ज हो, धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै प्रब्लमहरू हुन्छ, तर यी प्रब्लमहरूलाई झेल्दै सामना गर्दै आफ्नो गोलतर्फ लाग्यौँ भने हामीले सफलता हासिल गर्छौँ। म्यारी क्युरी इन्टेलिजेन्ट थिइन्, तर उनी इन्टेलिजेन्ट हुनुका साथसाथै उनको कन्सिस्टेन्सीले उनीलाई जिनियस बनायो र इतिहासमा नाम लेखायो। त्यसैले कन्सिस्टेन्सी पनि इक्वली इम्पोर्टेन्ट छ भन्ने कुरा पनि हामी उनीबाट सिक्न सक्छौँ। समय कहिले पनि पर्फेक्ट हुँदैन, रिसोर्स कहिले पनि इनफ हुँदैन र समाजले कहिले पनि सजिलो बनाउँदैन। एउटा चिसो कोठामा बसेर, भोकै बसेर मेरी क्युरीले पढिरहिन् र उनले इतिहास नै रचिदिइन्। मसँग, तपाईँसँग, हामीसँग उनीभन्दा धेरै रिसोर्सेसहरू छन्। के हामीले ती युज गरेका छौँ त?